च्यानल हेरिरहनुहुने सम्पूर्ण हाम्रो पहाडवासीलाई हाम्रो Darjeeling Gorkha Construction Welfare Trade Labour Union non political अर्गनाइजेसनको तर्फबाट नमस्कार है। विशेष गरी आज 29.12.2019 को दिन चाहिँ आज हामीले राजबाडी शाखाको एउटा सभा, वार्षिक सभा हामीले आयोजना गरेका थियौँ र उक्त सभामा चाहिँ हामीले आज सम्पूर्ण यहाँ हाम्रो राजबाडी शाखाको हरिसाब हामीले आयव्यय, सालको आयव्ययको हामीले जानकारी हाम्रो सदस्यतालाई दिएका थियौँ र उक्त जानकारीमा आज सफल भएको छ है। र यी जानकारीहरू विस्तृत रूपमा हामीले सम्पूर्ण साथीभाइलाई दिइसकेका छौँ र साथसाथै हामीले आज जति पनि यहाँ उपस्थित सदस्यहरूबाट है, आज कन्भेनरलाई जति पनि हाम्रो कन्भेनर साथीहरू थियो उहाँलाई पनि हामीले एउटा सङ्गठनको तर्फबाट भदामाला लाएर उहाँलाई सम्मान जनायौँ र साथसाथै आजको प्रोग्रामबाट हामीले जति पनि हाम्रो सङ्गठनबाट हामीले हाम्रो शाखाका बिमारीहरू र अन्य शाखामा पनि परेका बिमारीहरूलाई सघाएको विवरणहरू पनि हामीले आजको सभामा सम्पूर्ण साथीभाइलाई जानकारी गरायौँ र साथसाथै हामीले आउँदो समयहरूमा अझ यो कामलाई अगाडि लाने र सङ्गठनले अझै यो क्षेत्रमा अझै राम्रो राम्रो कामहरू गर्दै जाने, आज युनियन आज हाम्रो लेबरहरूलाई एक सूत्रमा बाँधेर अझै यस्तो कुराहरूमा अगाडि लाँदै काम गर्ने हाम्रो सोच छ। र विशेष गरी आज च्यानल हेरिरहनु हुने सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइलाई हामी यही निवेदन गर्न चाहन्छौँ कि आज तपाईँ हाम्रो सम्पूर्ण साथीभाइको सहयोगले मात्र आज यो कुरा सम्भव छ र तपाईँलाई पर्दा आज हामी काम लाग्छौँ भने हामीलाई पर्दा तपाईँ काम लाग्नुहुन्छ है। यो प्रकारले आज हामीले काम गर्नुपर्छ। हातेमालो गरेर मात्रै आज यो सङ्गठन एउटा बनिन्दछ र त्यसले गर्दाखेरि जति पनि आज अनुपस्थित थिए हाम्रा साथीभाइहरूलाई उहाँलाई पनि म यो च्यानल मार्फत भन्न चाहन्छु कि कतिपय नबुझेको कुराहरू तपाईँले आफ्नो कन्भेनरबाट बुझ्न सक्नुहुनेछ र तपाईँले बुझ्नु भएन भने त्यो कुरा सोध्न पनि सक्नुहुनेछ र यही कुरा हामी बताउन चाहन्छौँ। र आउँदो मिटिङ फेरि पनि अब 6 महिना बाद हामी गर्नेछौँ र उक्त मिटिङमा हाम्रो सम्पूर्ण साथीभाइलाई उपस्थित भइदिने म निवेदन गर्न चाहन्छु। र साथसाथै च्यानल मार्फत हाम्रो दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन एउटा राजबाडी शाखाको तर्फबाट साथसाथै सेन्टरबाट सम्पूर्ण पहाडवासीलाई हामी नव सालको हार्दिक मङ्गलमय शुभकामना पनि हामी जनाउँदै यति नै हामी दुई शब्द भन्न चाहन्छौँ। धन्यवाद।